सबै तिर्नु पर्छ नि त।
ल हाल्नु त ल हाल्नु त।
तिर्नु पर्छ नि त।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते। अनि धेरै दिनपछि म चाहिँ इटारीबाट सुरु गर्दैछु भ्लग, किनभने चाहिँ मेरो चाहिँ यहाँ घाउ भएर म अलिक बिरामी बिरामी भएको कारणले गर्दाखेरि चाहिँ खासै भिडियोहरू बनाउन नपाएको कारणले गर्दा आएको भिडियो पनि हालिनँ मैले। त्यो भिडियो चाहिँ मैले नितुको च्यानलमा हाल्छु। यो बिरामी भएर अलिक सुतेको सुतै भएको थिएँ। अनि हाम्रो केटाहरू जाने दिन आज अझै त जाने दिन, त्यो भएको कारणले गर्दा चाहिँ आज जानुभन्दा अगाडि चाहिँ मैले तिमीहरूलाई यस्तो खतरा प्र्याङ्क गरौँ, दाजुभाइ झगडा गरे जस्तो गरेर खतरै प्र्याङ्क गरौँ भनेर आज चाहिँ मैले प्र्याङ्क गर्नु लाग्छ मेरो साथीहरूलाई। अनि यो प्र्याङ्कमा चाहिँ अलिकति रफ, अलिकति मुखहरू पनि छाडिन्छ होला, कसैले पनि माइन्ड नगरिदिनु, किनभने साथी साथी हिँडिसकेपछि अलिअलि केही कुराहरू हुन्छ। अनि मेरो चाहिँ यहाँ यस्तो घाउ देखिन्छ, घाउै घाउ आएको पुरै, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म बोल्नै यति पनि बोल्नै नमिलेको कारणले गर्दाखेरि चाहिँ त्यो गरेर चाहिँ प्र्याङ्क गर्न लागेको छु। यो प्र्याङ्क के कस्तो लाग्छ कमेन्ट गर्नु होला। मैले पनि केही कुराहरू मुख छाड्नुपर्ने हुन्छ, किनभने नत्र भने उनीहरूले विश्वास गर्दैन, यसले मुख छाडेको छैन, यसले भर्खरै प्र्याङ्क गरेको भन्छन्। साथीभाइमा अलिकति मुख भनाभन यताउति भइहाल्छ, त्यो भएको कारणले गर्दा पनि। अनि आज चाहिँ केटाहरू जाँदैछन्, केटाहरूलाई धेरै धेरै शुभ यात्रा। अनि आज चाहिँ म यस्तो खतरा प्र्याङ्क गर्न जाँदैछु मेरो केटाहरूलाई। यदि केही नराम्रो बोलेमा सबैजनाले माफी गरिदिनु होला। त्यही हो है। अब धेरै दिनपछि भ्लगमा आइयो, दुई चार दिन चाहिँ मैले भ्लग बनाउनु पाउँदिनँ, किनभने मेरो मुखमा घाउ भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लग गर्न पाउँदिनँ। सबैजनाले गाह्रो नमानिकन लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म बोल्न नसकेको कारणले गर्दाखेरि मलाई एकदमै गाह्रो भइरहेको छ यो बोल्न, यो घाउले गर्दाखेरि। सो त्यही हो गाइज, आज चाहिँ म प्र्याङ्क गर्न जाँदैछु मेरो प्यारो साथी अजित र प्रवीण, तिनीहरूलाई प्र्याङ्क गर्न जाँदैछु म, रोशन, एमएचएस अनि काली भाइ मिलेर। सो त्यही हो गाइज, हेर्दै जानु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु है त। रोशनी भाइले 15-20 हजार हाल्नु होला जस्तो भयो।
त्यो भन्ने बित्तिकै
पार्नुपर्छ को कोलाई त।
ल अनि कहाँ के भन्ने बित्तिकै कहाँ हामीसँग कहाँ पैसा हुन्छ र पायो पायो जस्तो कुरा गर्छ यार।
3 लाख हुन्छ महिना हुन्छ उताबाट।
के किन खान्छ त कडा हालिदिने र साइको साइको अस्ति दुईजनालाई सेकिन्छ अनि आउँछ
20 त हाल्नु पऱ्यो नि भाइ तैँले नि।
कस्तो 20 हाल्नु काँडा हालिदिनु र मैले 20।
हाल्नै पऱ्यो नि।
त्यो त पऱ्यो नि, पऱ्यो नि साथी।
भाइ पाइँदैन क्या, भाइ दाइहरू चल्दैन।
चल्दैन के हो त?
कति ठुलो
ठिकै।
यहाँ 20, मनोजलाई 25।
एमएचएसले पनि 15,000 त हाल्नै पर्छ नि ल।
1.5 घन्टाको बाटो।
गोप्रो समात्नुहुन्छ क्या अब के गर्नु तिमीले?
कस्तो गोप्रो समात्ने मैले? मजा गर्ने सीमा हुन्छ नि, कस्तो गोप्रो समात्ने र? कि बरु मेरो गोप्रो किन्नु न, पैसा दिनु, त्यही तिरेर जाने हो।
होइन नि।
लियो 30 लियो दिएँ।
मेरो त सम्झिने 20-30 हजार, कस्तो 20 हजार हो र? म किनिदिने 20 हजार।
सबैभन्दा धेरै ऊ त्यसलाई मार्सले ऊ त्यसलाई 1.5 घन्टाको बाटो।
होइन होइन क्या साथी, कस्तो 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 कुरा गरेको 20-30 हजार 20-30 हजार कस्तो कुरा गरेको ल
उसले
होइन ल ठिक छ नि त, यस्तो गरौँ न त, के अरे तैँले 20,000 हाल, एमएचएसले 15 हाल्छ, अजितले 15 हाल्नुपर्छ।
यसले हो के के
किन हाल्नु पऱ्यो? मैले न म खाएको छु न मैले त्यत्रो वहाँबाट आउने बेला चाहिँ यति लाग्छ भन्ने नि, अनि मैले 5 त हालिसकेको छु नि पहिले। अनि अहिले आएर यति भनेपछि त राम्रो हुन्छ त भनेको।
त्यस्तो हुन्न नि साथी।
त्यस्तो त्यो कस्तो हामी चाहिँ 20 पैसा दिँदैन नि यता तैँले कस्तो कुरा गरेको, मलाई कस्तो 20 दिने तँलाई?
ए उसले चाहिँ 20 दिनै पर्छ अरे, अनि तिमीले चाहिँ पर्दैन।
तिमीले 30 दिनु पर्यो।
भागमा 20,000 पऱ्यो, तिम्रो भाग पर्दैन
यी
पर्दैन।
हालिदिन्छु म हालिदिन्छु कसम।
पर्दैन यार।
भाइ ल भन न यार, यिनीहरूले उता गएर खाने, यिनीहरू चारजना मिलेर ल साथी भन न यार चित्रो
होइन अजितले 15,000 हाल्छ, तैँले 20 हाल, म नि हाल्छु।
यी 20,000 तिमी 20,000 कपाल बनेर दिन्छु। 20,000 चाहियो तँलाई।
होइन अजितले दिन्छ 20,000।
सम्झिने भाइ 20,000 सम्झिने, मेरो नि सम्झे दाइ यार, यिनीहरू उता गएर खाने चारजना मिलेर उता कता गएर।
कहाँ सम्झिने म त त्यही हो हाम्रो भाग कति पर्छ हाम्रो भागमा 5,000 मैले
ल यहाँ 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 साथी, यहाँ ल, ल एकचोटि यहाँ आऊ नि, यहाँ आऊ, यहाँ ल ल सुन, तिमीले यसको 20 पर्छ,
भन त ल।
यी खुलुत्तै 20,000 कपाल ला, कपाल ला, 20वटा कपाल लिएर जा।
साथी
तिमीलाई पनि लगभग 16-17 पर्छ।
20,000 चाहियो क्या?
म त्यसो भए त म आउन आउँथिनँ नि, त्यस्तो कुराहरू भयो त।
अँ मरे होइन होइन, उनीहरू उता जाने, हामी कसरी दिने र 16-17 हजार?
हो भन्ने के हो? त्यसो भयो भने
यी खुलुत्तै 16-17 हजार।
ए भनेपछि पढ्दाखेरि चाहिँ साथीभाइ तिमीहरूको लागि मऱ्यो होइन त?
त्यो कुरा त त्यो त तिम्रो गल्ती हो नि त साथी। हामीलाई मैले 2 दिन ल्याइदियो, तिमीले यत्रो दिन झुलाइदियो मुला अनि साग अनि हेर त।
मैले झुलाएको हो, रमाइलो गर्ने बेला तिमी थिएनौ, सँगै थिएनौ।
ए भगवान्, त्यो त भयो बुझेँ। सुन, अब पैसा हाल्ने मैले यति उति
ल यो खाने बेला तिमी थिएनौ, अहिले यो थिएन।
म कति हाम्रो सुन, हाम्रो भागमा उसको भागमा
भाइ 20,000 त सम्झिने भाइ, 20,000 त नेभर एभर हो।
होइन 15,000 त अजितले हाल्नु पऱ्यो नि।
होइन, म त पैसा लिएर साथी 15,000 म आउन आउँछु नि।
सुशील दोस्त तिमी आऊ त, यहाँ
म आउँदैन नि पैसा त।
उसले कति हाल्छ सोधा।
तिमी कति हाल्छौ त, तिम्रो मनबाट भन, यति भन ल। तिमी आफ्नो मनबाट भन साथी ल, अजित जस्तै तिमी नि बेहोरा झिक नि झिक।
बेउरा बेउरा कस्तो बेउरा झिकालेको ल, कसले झिकालेर बेउरा?
होइन त्यो त हिसाबमा त राम्रो हुनु पऱ्यो नि, हिसाब किताब भनेको हिसाब किताब पिसाब भनेको त राम्रो हुनु पऱ्यो कि यार।
अनि हिसाबमा राम्रो हुन पऱ्यो नि भाइ,
तर म त गर्नु भयो नि त्यसरी यार।
हुन पऱ्यो नि त भाइ।
यस्तो होइन नि त यार।
कस्तो
त्यो त हुन्छ साथी यार, त्यसरी त
तिमी यहाँ ए सुन नि त, ल ए के गर्छ जसको जसले भन्नु ल।
भयो साथी, भयो। म होइन साथी, म दिन्छु त भयो साथी, भयो।
के हो नि के हो
म त्यस्तो गर्दिनँ, अरू पैसा खान होइन।
कहाँ तिम्रो त्यो गर्छ फेरि।
अनि यस्तो नि त तिमीहरूले त डाइरेक्ट भन्यो के क्रेजी र के अरे एमएचएस चाहिँ जति तिरे नि दिए, हामीले त यति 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 मात्रै तिरे हुन्छ भन्ने टाइपको
भयो साथी।
अनि हामी त्यत्रो
कुरा।
होइन सुन साथी, पहिला तिमीले पहिलादेखि ल अझै त्यति लाग्छ भनिदिएको भए त्यो अनुसारको हामीले हिसाब किताब पहिले गरी हिँड्यो क्या साथी।
हामी अनि हामी त यस्तो भन्दा भाइ हामी त त्यहाँ पनि गइएन अस्ति, त्यो कुरो नि हो क्या मेरो भाइ।
अनि यार त्यत्रो हन गयो तिमीहरू, हामीले कहाँ त्यस्तो गरेर दिन्छ त यार साथी यार।
त्यो कस्तो ए मुला
ल हिँडेपछि मरेपछि
बुझ्दा पुगिन्छ।
हिँडेपछि बाटोमा खर्च हुन्न मुला, 500-600 किलोमिटर छ यार, 100 किलोमिटर हो र
योभन्दा उयो मुजी मनाङमा त 5000 पुगिन्छ। हामी घुमेर आयो
किन दाइ भनाइ हो कि 5000 उम्किन्छ भने हिँडेपछि कम खर्च हुन्छ।
हिँडेपछि खर्च हुँदैन यार।
त्यो त हाम्रो कारण हो नि त, तिमीहरूको कारणले हो नि त पास नहुनेको त।
जे मन लाग्यो त्यही बोल्ने यार।
हाम्रो कारणले चाहिँ के खर्च धेरै
होइन हामीलाई थाहा, मलाई थाहा यति दिनुपर्छ भन्ने कुरो। म त यहीँको हिसाबले लैजान्छु, हालिदिन्छु नि, मलाई के मतलब भएन। हुन्छ साथी यार।
होइन होइन, तिर्ने हो भने सबैले बराबर तिर्ने, नत्र कोलीकै तिर्दैन फेरि डाइरेक्ट।
कस्तो कुरा चाहिँ अनि तिमी त्यही हो भने त को अब तिमीलाई म जनाउँछु त।
के को हान्नु गयो? मैले हाने अनि तिमीहरू म परेन।
त्यो मुजी जङ्गी होला यार।
अनि त्यस्तो बोल्ने त अनि ती सबै तिर्नु पर्छ नि त।
ल हान्नु त मार्छु, ल हान्नु त मार्छु ल।
उता कुरा गरियो साथी, उता कुरा गरेँ भन्नु त, म उता कुरा गरियो
मुजी यहाँ यस्तो मुजी कुरा नगर मुजी।
होइन साथी, उल्टा कुरा नगर,
छोडो छोडो,
साथी, साथी उता कुरा तिरेको
एमएचएसले भनेको ठिकै त हो नि।
भयो भयो।
होइन, उता कुरा तिरे, यहाँको पैसा तिर्ने भनेको।
तिमीले बाइक बिहा देखायो मुजी। छोडो, मैले बाइकबाट लान्छु होला, आएर मैले सन्धि भन्छु।
लैजा लैजा नानी लैजा लैजा, पैसा चाहिँदैन हामी।
लैजाऊ लैजाऊ लैजाऊ, जाऊ। हामी बस्न आयो
चाहिनु भयो मुजी, म एकचोटि बेगर देखाएपछि म त लास्ट रुस उठ्छ मलाई त।
चाहिन्न चाहिन्न।
छोडो भयो साथी, म त्यस्तो बेगर देखाउनु।
ए भैँसी मैले बेहोरा देखाएको तिमीलाई?
अब तिमीले अब त्यही त भन्नु त, अहिले 15,000 पऱ्यो भनिदियो, एकचोटि हिसाब गर्नुपर्छ राम्रो तरिकाले भनिदियो नि त तिमीले नि।
अनि मैले के नराम्रो तरिकाले भनेको त नि?
छोडो भयो साथी।
अनि त चाहिँ मैले के नराम्रो के हो के हो चाहिँ मैले के नराम्रो के हो के हो?
जिराको झगडा हुन्छ त जिराको।
हामीले केटाहरू पनि यस्तै भयो।
आफू आफू चाहिँ उता र म।
होइन मिलेर तिर्नु पर्छ साथी, तिमीले त्यस्तो भन्नु पर्दैन नि त। सबै एकैचोटि हामीलाई कराएर कहाँ हुन्छ त यार।
ए भयो साथी, दाइ त्यो भएर मैले मिलेर गरौँ भन्छु नि।
रोशन यस्तो होइन साथी, रोशन हामी रोशन म त गएन नि त त्यहाँ त यार। त्यो पैसा त हाम्रो परेन क्या,
होइन गएन, होइन उताको क्लियर भइसक्यो पुरै, उताको कुरा गरेको होइन पुरै हामीले।
यताको क्लियर भइसक्यो कि त यताको मात्रै अब।
ए साथी यार, उताको त जोडेकै छ, तिमीहरूलाई कसले जोड्या भनेको के?
यत्रो पैसा धेरै पऱ्यो क्या हामीलाई।
होइन उताको उसले बिल मागेर पुरै क्लियर गरेर आएको होइन, हामी बाइक डिकमा राखेर हिजो अस्ति घुम्नु भएर।
धेरै पऱ्यो, हामीलाई चाहिँ परे छैन।
मैले के भने, मैले बाइक दिनु आएन भने के भनेको छु?
अनि त्यही त दाइ,
अनि तिमीले त बाइक पनि दिनु भनेको होइन ल, नदेऊ, मुनि घटिया व्यवहार जस्तो देखाउ देखाउ
होइन भयो साथी, भयो।
म त पुरा डिकमा राख्छु भन्छु त्यहाँ त।
उसले सिधै कुरा हो त।
होइन साथी, तिमी त्यस्तो बेर देखाइदिएछ, रिस उठ्दैन। हाम्रो गल्ती छैन नि त्यहाँ त, हामी गएनौँ हेर आउँछ
गल्ती त कसैको छैन।
गल्ती गएन यस्तो नि त साथी, भनेपछि भोलि भोलि सुन न, तिमी एउटा ठाउँमा गएर मर्दाखेरि मलाई त्यो अजितको गएर हामीलाई चाहिन्न भनेर भन्ने हामीले
त्यहाँ गएर हामी तिमी ए भगवान् यार, तिमी यस्तो सानो कुरामा चित्त धेरै चित्त दुखाएर के हुन्न कि कराएर पनि के हुन्न।
हो। अनि सिधै हाल्छु भन नि त, सकेको यार।
होइन सुन न, मैले भनेको तिमीलाई सुन्नु भनेको अजित अजित 7,000।
जा 5-10 हजारमा यस्तो गर्ने यार, छ्या लास्टै घटिया व्यवहार तिमी यार।
होइन होइन दाइ, यस्तो हजुरले कति हाल्नुहुन्छ भन्नु नि त, कति हाल्नुहुन्छ हजुरले?
सुन, म त हिसाबमा हिसाब मेरो
ल ल हिसाब गर्नु, हिसाब गर्नु न, कति हाल्नु भन्नु कति
10,000 हाल नि त।
होइन, हिसाबमा कति आउँछ त्यो अनुसार गर्छु साथी। म त
ल हाल्नु, हिसाब हेर्नु त कति हाल्नु।
ए यार 10,000 हाल्दा त यसै पुग्छ त यार, 7जना
10,000 मुला कहाँ आउँछ भनेको त्यो आउँदा आउँदैन, त्यत्रो हिसाब गरेर हिसाबमा होइन।
छ्या तिमी त एक एक रुपियाँ हिसाब गर्दो रहेछ साथी यार।
चित्त म त चित्त बुझ्दैन साथी, तिमीले गरेर गर्नु होला, मलाई थाहा छैन साथी,
हामीले त गर्ने बेला त गरेको थिएनौँ त। मैले कहिले गरेको तिमीसँग?
गऱ्यो साथी, मलाई थाहा।
जे पायो त्यही मुला।
हामी कति 1 2 3 4 5 6 7 8
आठ
ओइ मैले अहिलेसम्म हिसाब गरेको छु ल, एमएचएस नढाँटी भन त।
ल हिसाब यति नै आयो, त्यहाँ धेरै आएन।
अहिलेसम्म तपाईँले पनि हिसाब गरेको
80,000 आयो त 10,000 हिसाब गरेर ल ठिकै छ। त्यो के पनि भएन, अहिले 7,000 अहिले बढायो तिमी होइन, ठ्याक्कै हो त अझै त्यति लाग्छ। बरु हिसाब गरौँ बसेर भन्नुभयो कि हिसाब यति गर्ने होइन हामी आउँदै आउँछ नि।
ल तिर जाऊ त 10,000 तिर जाऊ, निस्क्यो 10,000 तिर।
अब के थाहा त, तिमीले भनेन पहिले कि त्यो अनुसार हामी हिँडिन्थ्यो। अब यसो हिँड्ने भयो त अब अजित भयो यति लाग्छ भनिदियो भए हामी त्यही अनुसारको पैसा दिएर हिँड्थ्यो नि त।
दिनुभयो, तर वचन त लगायो नि त उनीहरूले डाइरेक्ट।
मलाई तिमीले जब 200को चिया खाने बेला कति वचन लाग्यो, मैले यत्रो 65-70 हजार बिल उठ्दाखेरि मैले लाउन नपाउनु।
होइन साथी भयो, मलाई भयो भयो होइन, त्यो त म तिर्छु होइन। तिमीले कति दिने भयो? तिम्रो हिसाब, तिम्रो मेरो हिसाबमा भयो 3,000 भनेपछि यत्रो 3मा हामी होइन, उसको मेरो त्यो त हामीलाई त चाहियो नि त।
कति दिन्छ साथी तिम्रो मनले भन ल। होइन ल, तिमी जस्तो ऊ छैन होइन, ऊ त डाइरेक्ट भनिदिन्छ। ल छोड न, सुन मेरो कुरा ल साथी, कति दिन्छौ नटाँटी भन ल।
अँ त्यही हो, सुनेर त्यही हो।
7-8 हुन्छ, 8 8 8 7 8 भनेपछि त्यति भयो, तिमी पुग्यो है त। तिम्रो साथीको मगेर तिमी पनि बुझ्दैनौ
त्यो त बुझ्छु अब मैले अब तिम्रो पहिला त्यो।
कस्तो कुरा छ अनि त्यही त भन्छु तिमी।
होइन, तिमी आफै मिलाऊ होइन, कति चाहिँ यसलाई दिँदा मैले ठिक होला, यसलाई पनि त गाह्रो हुन्छ, उसलाई पनि यहाँ बसेको
म त कस्टमरमा अब नेक्स्ट टाइमबाट म हिँड्दिनँ, सरी। अब मेरो त यति नै मेरो भन।
मलाई के भन्ने र म
होइन म त एकचोटि चित्त बुझी म बुझ्दिनँ बुझ्दिनँ, म चाहिँ बुझी त्यही हो।
घर साथी
मलाई चाहिन्छ चाहिन्छ नि त।
मेरो कपडा कहाँ?
तिमी जाने हो?
अँ, म जाने हो। कपडा कहाँ छ?
साँच्चै कता हिसाब भएन, हिसाब हो कि ल साथी, नेक्स्ट टाइम यत्रो युट्युबर भएर यहाँ एउटा मिलाउनु सक्नुपर्छ नि यार तिमीले यार।
त्यो आएको त हिसाब गर्ने सिक्यो।
अनि यहाँ सबै हिसाब भयो सबैको।
जाने बेला कति भएकै छैन, जाने बेला भयो।
आउने बेला हिसाब को को भएन खै हिसाब त्यो नि त खोज्नु
ए यार, आउने बेला के को हिसाब चाहिएछ तिमीलाई भनेको के? आउने बेला तिमीले त्यहाँ तेल हालेको, आउने बेला 5000 बडी बसबाट मैले चोकै मरेर हालेको के नि हेर्छस्? अनि हँ?
5000 तिमी कहाँ हाल्यौ? 5000 तेल त मलाई थाहा भएन हालेको त। उसकोमा हालेको कति हाल्यो तिमीहरूमा?
मुतेर आएको साथी त्यहाँबाट बडी बसबाट मुतेर आएको हामी।
होइन होइन, मलाई थाहा के साथी, म त फ्रेसमा छु नि।
कुछ भी।
तर जस त्यतिखेर
ए, हामी आउने बेलामा झ्याप्प थियो।
अहिले चाहिँ कसले खायो कि दाइ फेरि?
सुन सुन, त्यतिखेर कति तेल हाल्यो भने उसले लगभग त्यहाँ हालेको मेरोमा 1000, तिम्रोमा 1000, 2000 हो नि।
तिम्रोमा 1300 हालेको, यसकोमा 1000 हाल्यो, यसकोमा 1000 हाल्यो, अनि यसकोमा 1000 हाल्यो,
अनि त्यहाँबाट कति उसले त्यहाँबाट 3000
त्यसै उसकोमा 3300।
अनि खाजा खाएको चाउमिनहरू त्यहाँ।
अनि बाटो बाटोमा नास्ता मोमो चाहिँ कसले खाएको?
कहाँ कहाँ हाल्यो? कहाँ त्यो उसमा कहाँ हाल्यो नि?
ए
ए
त्यहाँ 700, 700,
मुला एक हानिदिन्छ नि थाहा हुन्छ। मुला स्टलमा चाउमिन र मोमो कसले खाएको?
कसले खाएन?
700, त्यहाँ 700, त्यहाँ उसमा
पकुडा सकुडा खाएन
जे मन लाग्यो त्यही बोल्ने यार।
त्यहाँ 700 आएको होइन?
मैले।
अनि 4000 त्यहीँ पुग्यो।
ल 4000, त्यहाँ 4000
अनि बर्दिवासमा तिमीहरूलाई कुर्ने बेला हामीले खाजा खाएको। अब त्यो पनि भन, तिमीहरूले खाएको त मैले तिर्दिनँ भन।
त्यही हो, त्यही हो त भनेको
त्यो त अब सधैँ दिनु पर्छ, अब कति नि पऱ्यो होइन।
होइन, त्यही होला
हामीले खाएन फेरि त्यतिखेर, हामीले खाएन। मैले तिमीहरूको मतलब बियर बियर हामी हवाम
नि। त्यही त के हजुरले खानु भएन है। त्यसो भए यहाँ पनि गरौँ त, कसले चिया धेरै खायो, कसले कम खायो, सबको हिसाब गरौँ ल। त्यसो भए गरौँ गरौँ।
गरौँ त म के गर्नु, तिमीहरूको बियर खायो त, तिमीहरू हिसाब गर्नु।
ल साथी एकजनाको ल ल यस ल साथी ल ल ल डिभाइड होइन, दिनको रुमकै छ कति?
कति खाएको त? किन खाएको? अघि नै
5000 भनेर 5000 मात्रै बोकेर ल्याएको त यहाँ तिमी मरेको भए तिम्रो लागि के गर्छ?
कस्तो कुरा त म आउँदैन नि, हामीले झन् तिमीले हामी कस्तो कुरा तिमी यार, म आउनु आउँदैन नि, कस्तो कुरा यार, त्यस्तो गर्नु भयो त उसले त भयो जाऊँ भनेर मैले
आउँदै आउँछ तिमी के यहाँ मर्छ भनेर आउँछ? पागल जस्तो कुरो गरेको।
लास्ट ठुलो कुरा तिनीहरू
भयो क्या दाइ, ठुल्ठुलो कुरा नगर्नु है दाइ होइन।
होइन, उसले हामीले जाउँ, तिमीले पाएको तिमीले बुझ्यौ नि, म कसरी आएको छु भन्ने कुरा।
अब मैले तिर्छु भनेको त त्यही त, अब 5000 भनेर आएको, बिल आयो धेरै नै हो, तिर्नु त पऱ्यो नि मैले त, नतिरेर सुख पाउन्न, उसलाई छोडिदिनु नि साथी भनेर।
त्यस्तो भएन साथी हेर,
अनि सबले तिर्नु पर्ने पैसा
बाइक चाहिँ अब के गर्ने हेर तिमीले भयो उसलाई भने अब उसले म त छोडिदिन्छु बाइक दिएँ,
बाइक के छुन्ने र रोशन जान्छु भनेको त अब
रोशन जान्छु भन्ने मात्रै हो।
कस्तो भन्नु मात्रै हो र, दुईजना लडिसकेको छैन, अब सुचाएर पाउनु
एकछिन लडे मात्रै हुन्छ, एकछिन लडे मात्रै हो साथी, यसो लड्यो भने त दाजुभाइ भयो जस्तो पर्छ नि।
होइन साथी, पुग्यो, मलैयाबाट पनि पुग्यो, तिमीबाट पनि पुग्यो।
घमण्ड देखाइसक्यो।
तिमीले त भन्नु पर्ने,
जो छ छ साथी, सिधै कुरा हो, जो छ छ, सक्यो सिधै कुरा।
हाम्रो काममा नि आएन, तिम्रो काममा पनि यहाँ पनि ठिक छ साथीहरू राम्रो।
लास्टमा गर्नु पऱ्यो, ठुलो कुरा गरेन भन्नु त फेरि फेरि लास्टमा गर्नु त गएर काण्ड निकालिदिने हामीले फेरि भ्लगमा गएर।
म चाहिँ हाल्नु मलाई मतलब छैन।
हजुरले निकालिदिने हो त हाम्रो भनेको।
ल
राजकुमारको यस्तो गरिदिनु भने क्रेजी भ्लग यस्तो भनेर
मैले म के गर्नु अनि हेर, मलाई अरूको भ्लगहरू तिमी यस्तो पारा त्यहाँ म त भ्युजको लागि हिँडेको होइन कि साथी, भ्युजको लागि हिँडेको होइन म।
कि त गर्न बेर छैन नि, यस्तो यस्तो पारा देखायो भनेर। त्यही त राजकुमारको गर्नु, राजकुमारको गर्नुपर्छ त अनि।
साथी, म भ्युजको लागि मलाई कुनै केही चाहिएन साथी, सबलाई चाहिएन।
हामी भिडियो हेरेन राजकुमारको।
जति पनि हिँड्ने तिमी गाउँमा सिङ्गल सिङ्गल त भ्युजमा हेर न कसरी आउँछ भ्युज बढी, कसको भ्युज आउँछ।
हेर्नु हेरौँ न त, ल ल हालौँ, आफ्नो भ्लग हालौँ, आफ्नो भ्लग हालौँ, आफ्नो भ्लग हालौँ।
म त भ्लग हाल, म त भ्लग हालौँ त आफ्नो होइन
होइन, त्यही भएर म छोडिदिउँ क्या दाइ।
त्यस्तो भनेको हुन्छ त्यता
होइन साथी, मैले तिमीलाई आम्मा कसम तिमीलाई मैले चिनिसकेँ साथी,
जाने यार बाइक छोड्दैन मैले।
कसरी र अनि भोलि आएर क्रेजी भ्लगको भ्लग हालिदिनु के गर्ने भोलि आएर?
अहिले चिनेन तिमीले के मैले हाल्यो भने मलाई भन न, मैले मलाई पिट्नु छ।
राजकुमारको हाल्नु भएन?
राजको त मेरो साथी हो, मलाई हाले।
किन उता उसको बारेमा के हाल्नु भएन? यो फटा हो, चोर हो, अब यसलाई हाल्न सक्दैन, उजालो त्यो यो भन्न सक्नु त, पारो देखायो भन्न सक्नुहुन्न?
तिमी मैले किन पिट्नु लगायो? पार दियो तिमीले मलाई
होइन, उसले देखायो त पारो भन्नु भयो नि त भर्खरै।
राजकुमारले भनिरहेको छु मैले फेरि पारो नदेखाऊ।
ए साथी, कसैलाई दादागिरी नदेखाऊ, मैले हान्दैन फेरि ठाउँमा छौँ नि, हात उठ्न
भनेको कि भर्खरै क्रेजी पारो देखायो भनेर।
होइन त्यो त होइन, त्यो त जसो उठ्छ तर हुन्छ नि त, उसले तिमी बोल्ने हो नि त बोल्ने हो त भने कस्तो कुरा छ यार।
पऱ्यो हान्नु पनि उठ्छ। ऊ बोल्छ त यार, उसको मन उसले तिर्यो, उसले तिमी उसले चाहिँ तिर्ने, तिमीले चाहिँ नतिर्ने भनेपछि रिस उठ्दैन?
मैले तिर्नु भन्छु त, कस्तो कुरा छ यार।
भागमा सबैको भागमा पऱ्यो भने त मेरो मात्रै भागमा परेको हो र।
होइन
अनि एउटा तिर्नु त हामीलाई पर्छ नि त प्राइस फेरि, होइन? उसले 8 तिर्नु त हाम्रोमा 9 हुन्छ, 10 हुन्छ, 12 हुन्छ नि त फेरि, एक दुई हजार हाम्रोमा पर्छ फेरि।
हो त, राम्रोसँग भन्नुपर्छ क्या साथी।
त्यो त हामीले तिर्न सकिन्न त। म पनि त्यही हो, हजुर पनि लेभल त्यही हो।
हो त्यसै भन्नु पऱ्यो नि त।
हजुरको यहाँ दुध झन् मेरो लेभल छ नि त, थाहा छ नि त हजुरलाई। अनि मलाई चाहिँ गाह्रो हुन्छ तिर्न, तर पनि चुपचाप भएर तिर्दिन्छु भनेको यहाँसम्म आइयो, अब घर त फर्किनु पर्छ, तिर्न पर्छ नि त पनि।
अस्ति आउँदा यताउति गर्दाखेरि हो सबै हो, अनि किन चाहिँ उसले काममा आएको नि हो?
पनि भनेर आएको हो। अनि काममा अब उसले उ त्यो त अब भन्यो त उसले, हो काममा पनि ल आएन होला, होइन आएन होला, त्यो सब छुट्टै
ल
काम काम
ठिक छ क्या।
होइन बोलेर आउनु ल सिधै होइन, को मर्छ मर्छ लड्ने लडौँ ल सिधै।
काम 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 बन्नु काम बन्नु पऱ्यो नि त, काम बनाएन तिम्रो नि आज
होइन, हो त्यो हो,
त्यही काम नबनेर त बस्न पऱ्यो न त, हिजै गइन्छ हामी घर त, हिजै काम बनेन,
काम गर्नु
होइन ल आइज बरु सिधै लडौँ ल, बरु बाल जेसुकै होस् होइन,
आजै बन्दैन कि।
होइन त्यो त्यस्तो होइन क्या, लड्ने लडेर लडेर ठुलो कुरा
मरे मरिन्छ बाँचे बाँचिन्छ।
लडेर समाधान हुने हो भने कस्तो कुरा छ, लडेर समाधान हुने
होइन,
कस्तो यार,
हो त।
लड्ने भयो नि लड्ने हो, लड्ने भए लडौँ, म त्यही हो, लड्ने भए लडौँ,
ठुलो कुरा ठुलो कुरा तिमीले लडौँ लडौँ भन्छ यार, कोही बोलेकै छैन मलाई।
होइन लड्ने भए लडौँ, के भन्छ नि अब।
लडेर समाधान हुने हो त।
होइन
मिलाउने हो, मिलाएर अब कति कति पर्छ त्यही तिर्ने गर्ने हो होइन। यति लाग्छ भन्दा पनि दिनु भयो।
त्यही कुरा मैले बोलाउनु केटाहरूलाई पनि बोलाउनु पऱ्यो, बोलाउनु पऱ्यो।
बोलाउँ बोलाउँ।
निकाल्नु न पहिलो त नि।
हो, त्यही भएर
त्यही भनेको मैले त्यही भनेको।
सबैले बराबर तिर्ने होइन, तिर्ने भएन, एउटा कम एउटा बढी त हुन्न नि, गाह्रो हुन्छ नि हामीलाई त।
अब यसले नदिने, रोशनले नदिने रे होइन। प्रकाश विचार उसले चाहिँ हाल्छु भन्छ, उसले चाहिँ तिर्दिन रे।
होइन होइन, त्यो भने कि उसले सुरुमा 20,000 भन्थ्यो, मैले त भनेको अनि उसलाई नि 20,000
20,000 भनेपछि जना पार तात्तिहाल्छ नि।
ए साथी वहाँबाट आएको साको नि गर्नु परेन भने यार, खर्च भएको छैन र मान्छेको यार।
भन्थ्यो उसले।
पैसा कहाँ फल्छ यार, कस्तो कुरा गरेको तैँले यार, पागल पागल जस्तो कुरा नगरे अलिअलि।
होइन, मैले पैसा दिएँ, पैसा दिएँ नि त मैले, त्यहाँ दिएर दिन्छु नि त।
त्यस्तो गर नि त, 20,000 दिइराख्नु नि त नि, पछि थपिदिन्छ नि त केटाहरूले मिलाएर। त्योभन्दा बढी के हो त?
होइन मैले पनि त्यही, होइन मैले पनि त्यही, होइन मैले भनेको त नि कि अब पैसा
किन नराम्रो हुनु कि साथीभाइमा होइन?
होइन
हिसाब त हिसाब हो नि सरकार हो कि ल भन्नु त।
होइन, आफूहरूले चाहिँ तिर्छु भन्नुभयो कि नै? आफूहरूले चाहिँ तिर्नुहुन्छ नि, हो कि नै आफ्नो भएको
खोइ मैले तिर्दिनँ भने
तिर्ने हो नि, त्यो त आफ्नो बाटो तिर्नु पर्यो
तिर्नुहुन्छ नि।
अनि
सबै तिर्नु पऱ्यो,
नि।
उसले चाहिँ किन तिर्दैन भनेको त साथी?
सबैले तिर्न पऱ्यो भन्नु खोजेको क्या, सबैले तिर्न पऱ्यो, मैले तिर्ने हो।
होइन, तिर्न
हो त नि।
पनि तिर्नु पर्यो नि, साथीले पनि तिर्छ, उसले पनि तिर्नु पर्ने हो नि।
पऱ्यो होइन।
यस्तो कि यिनीहरूको कुरा चाहिँ के भयो भने हामीले मात्र धेरै खाएको छौँ रे होइन, अनि यिनीहरूले अब खाएको किन तिर्ने टाइपको धेरै भन्ने कुरा अरे के।
अनि त्यस्तो कहाँ हुन्छ र ग्रुपमा आएपछि?
ग्रुपमा आएपछि यार त्यस्तो हुन्छ।
ग्रुपमा आएपछि त्यस्तो कहाँ हुन्छ? आफूले पनि खानु पर्यो।
यस्तो हो क्या साथी,
तिमीले हिजो त्यही भनेनौ, मैले छैन म हालिदिन्छु भनिरहेको छु त यार, गएपछि हालिदिन्छु साथीहरू भनिरहेको छु त। मैले के भनेको त, 10,000 पर्छ,
मैले त्यही त भन्न खोजेको, त्यो गएपछि नै हालिदिन्छु, गएपछि दिन्छु, ठुल्ठुलो कुरा गर्छ तैँले नि।
10,000 पर्छ भने ठिकै छ दिन्छु भने।
यस्तो हो कि मैले ठुलो कुरा केही पनि गरेन यार भाइ। मुजी तिमीहरूले अहिले यसै सम्बन्ध बिग्रेपछि वहाँ गएर हालिदिन्छ साथी। ल भन, तिमीले पैसा माग्न गएको मान्छेसँग सम्बन्ध बिग्रियो भने हालिदिन्छ जस्तो लाग्छ तिमीलाई गर, त्यति भन प्रकाश।
ए न के सम्बन्ध त्यो बोल्दैमा त झगडा म के गरेन के गरेन,
होइन प्रकाशलाई म सोधेँ किनभने तिमी लास्ट अपोजिट हो साथी, तिमीलाई सम्झाएर बुझाएर केही पनि हुँदैन।
अनि म त हालिदिन्छु नि भन्छु नि त घरपछि अब आइहाल्यो
मैले के हाल्दिनँ भनेपछि तपाईँले हाल्दिनँ भनेको
होइन साथी, म त तिमीलाई देऊ पनि भनेको छैन, सिधै कुरा होइन। अजितले त दिनुपर्छ कि यो व्यवहारले हो कि नै? जस्तो तिमी कति एग्री छौ ल तिमी आफै भन।
मलाई त्यही हो कि मलाई चाहिँ भर लागेन, मलाई ठिक लागेन।
म सिधै कुरा हो त, भर त कहाँ भाइ तँलाई के लाग्छ ल भन्नु, उसले दिन्छ गर ल निकाल जाऊ है।
छोड्यो। बाइक दिएको ल्याऊ, बाइक चाहियो, अब बाइक त लानु पर्यो नि भोलि मेरो बाइक जाउँ।
बाइक लिएर जाऊ, पैसा देऊ, पैसा पैसा पहिला ल।
पैसा त हामी गरिदिइहाल्छौँ, पे गरिदिइहाल्छौँ फोन गरेर।
कस्तो फोन गरेर आएर क्या होटलमा फोन गरेर हुन्छ र?
म मुनि भनिहाल्छु नि, तिमीले के भनेर ल्याऊ भन न मलाई,
निस्किसी दिनु पर्न के भनेर ल्याएँ मैले?
तिमीले आफूले ल्याऊ नि त, के भनेर ल्याऊ भन न पहिला मलाई।
होइन मैले के भनेर ल्याएँ त नि?
नभन न त्यस्तो कुरा उसले आफूले गर्छ नि,
त्यसै ठुलो कुराहरू चाहिँ सरकार
तिमीले के भनेर ल्याऊ नि त हामीलाई।
के भनेर ल्याएँ त नि मैले?
होइन जाउँ, तिमी जाउँ भन्छ, पैसा यति लाग्छ भनेर भन्यौ तिमीले।
मजाले लगाउन।
चामेली चामेले मलाई जेसै गरेर तिमीलाई मन लागेको गर, तिमी आफै गर, पेमेन्ट गर्दै जाऊ। मेरोमा हुन्छ कि एनएचएसमा हुन्छ हाल्दै, रोशन तैँले पनि हाल्दै। को छ त नि, को छ त नि जिम्मेवारी?
कति को छ त त्यही त।
कस्तो कुरा चाहिँ पसल त्यही रहेछ, मेरो सबै सबै थाहा उसलाई, अहिले आएर जस्तो देखाइदिइसक्यो
यहाँबाट निस्क्यो पो अब पसल
होइन।
अहिले प्ल्याटै हालिदिन्छ, थाहा हुन्छ नहुनु।
के लो के गर्दैछ?
हेर्नु दाइ त के भन्यो लाग्यो, छोडिदियो लग्न दियो, जति भयो मान्दैन, छोडिदियो लग्न दियो, हान्न दियो, मान्दैन जति भन्यो लाग्यो।
एकछिन
आइसक्यो मुजी, कस्तो लडेको होला केटाहरू, आफ्नै केटाहरू।
झगडा हुन्न रे, मिल्न पैसा
बनाएर बस्ने रहेछ साला। कस्तो नागेन्द्र खेला।
मरे नि मर्छु, मलाई मतलब छैन, सिधै कुरा हो। तिमीहरूले साथी गन्दैन छ नि, म नि गन्दिनँ, सिधै कुरा हो।
मैले के
जसले जे गर्नु सक्छ गर ल, सिधै कुरा हो ल। मलाई न तिमीलाई न सरकारलाई पनि छोडिदिनँ म हिसाबमा ल, सिधै कुरो, भुतल भाइलाई पनि छोडिदिनु म। हिसाब त हिसाब हो नि सरकार हो कि ल भन्नु त।
होइन, आफूहरूले चाहिँ तिर्छु भन्नुभयो कि नै? आफूहरूले चाहिँ तिर्नुहुन्छ नि, हो कि नै आफ्नो भएको
खोइ मैले तिर्दिनँ भने
तिर्ने हो नि, त्यो त आफ्नो बाटो तिर्नु पर्यो
तिर्नुहुन्छ नि।
अनि
नि।
सबै तिर्नु पऱ्यो,
उसले चाहिँ किन तिर्दैन भनेको त नि साथी?
सबैले तिर्न पऱ्यो भन्नु खोजेको क्या, सबैले तिर्न पऱ्यो, मैले तिर्ने हो।
यहाँ सबले तिर्ने
होइन,
हो त नि।
पनि तिर्नु पर्यो नि, साथीले पनि तिर्छ, उसले पनि तिर्नु पर्यो नि।
तिर्न पऱ्यो होइन।
यस्तो कि यिनीहरूको कुरा चाहिँ के भयो भने हामीले मात्र धेरै खाएको छौँ रे होइन, अनि यिनीहरूले अब खाएको किन तिर्ने टाइपको धेरै भन्ने कुरा अरे क्या।
त्यस्तो कहाँ हुन्छ र ग्रुपमा आएपछि?
ग्रुपमा आएपछि यार त्यस्तो हुन्छ
ग्रुपमा आएपछि त्यस्तो कहाँ हुन्छ? आफूले पनि खानु पर्यो।
साथी। ल भन, तिमीले पैसा माग्न गएको मान्छेसँग सम्बन्ध बिग्रियो भने हालिदिन्छ जस्तो लाग्छ तिमीलाई गर, त्यति भन प्रकाश।
ए न के सम्बन्ध त्यो बोल्दैमा त झगडा म के गरेन के गरेन,
होइन प्रकाशलाई म सोधेँ किनभने तिमी लास्ट अपोजिट हो साथी, तिमीलाई सम्झाएर बुझाएर केही पनि हुँदैन।
अनि म त हालिदिन्छु नि भन्छु नि त घरपछि अब आइहाल्यो
मैले के हाल्दिनँ भनेपछि तपाईँले हाल्दिनँ भनेको
होइन साथी, म त तिमीलाई देऊ पनि भनेको छैन, सिधै कुरा होइन।
अजितले त दिनुपर्छ क्या यो व्यवहारले, हो कि नै? एम सर तिमी कतिको एग्री छौ? ल तिमी आफै भन।
म त त्यही हो क्या, मलाई त भर लागेन, मलाई
म सिधै कुरा हो त, भर त कहाँ तँलाई के लाग्छ ल भन्नु, उसले दिन्छ गर।
तिमीले त्यो भनेर ल्याऊ नि त हामीलाई।
के भनेर ल्याएको थिएँ मैले?
होइन जाऊँ, तिमी जाऊँ भन्छ, पैसा यति लाग्छ भनेर भन्यौ तिमीले।
चामे यति चाम्रे मलाई जेसुकै गर, तिमीलाई मन लागेको गर, तिमी आफै गर, पेमेन्ट गर्दै चलो। यसमा घटेर बस्नु ल, के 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 दिन्छौ त नि गिर्बी भन नि त, एउटा चिज देऊ 10,000 त मोबाइल देऊ नि त, मोबाइल देऊ।
लामो लैजाऊ नि त, सबै लैजाऊ। पैसा ल्याउनु त, ल मोबाइल लैजाऊ। ल 1,40,000 देऊ, अनि लैजाऊ। मैले त जति ल्याएर त्यो म लिस्ट आउँदा दिने त अनि पैसा। मसँग केही छैन तपाईँसँग के त।
तिमीले चलाएर सबै ह्वाङ्ग र ढ्वाङ्ग पारी बसियो, अनि जति हाले के दिनु गर्ने?
कहाँ छ हङ्गा कति हाल्छ
त्यस्तो गर्दा भइगयो त नि।
एक बिस दिन्छु होइन, एक बिस दिन्छु, 10 गर, एक दस दिन्छु।
हुँदैन, हुँदैन, होइन हुँदैन। म मोबाइल छैन। कति त्रिसठी कति हो
ठिकै छ नि त।
मोबाइल पर्सेन्टलाई बेचिदिउँ अनि त्यही हामीलाई अनुसार देऊ।
अँ ठिकै छ, त्यही अनुसारले भाइ त्यो मोबाइल बुझ नि त्यहाँ कति पर्छ।
बुझ 98 पेटी हेर्छु भगवान्लाई।
कुन हो यो तपाईँको?
ठिकै छ साथी, दिनुभयो सकिहाल्यो, के
भयो त अब नगराउनै पर्ने छ अब अघि नै मगायो भने चाहिँ पैसा अब
परेन।
प्रो म्याक्समा म त मेरो म त अस्ति भरे ल्याएर हेर्नु भएन।
वान टिभी हो, वान टिभी हो कि जी?
म चाहिँ एउटा भन्दिनँ मेरो।
साथी प्र्याङ्क हो कि ल?
क्यामेरा देखाइदिनु म माथि यता।
तर लास्ट सेल्फी रहेछ भन्ने बुझियो अजित।
तिम्रो भिडियो होइन नि,
प्र्याङ्क हो कि ल?
क्यामेरा देखाइदिनु म माथि यता।
तर लास्ट सेल्फी रहेछ भन्ने बुझियो अजित।
तिम्रो भिडियो होइन नि,
देखिएको छ कि छैन त गाइस, थाहा नै छैन क्या।
पछि त म जमिन छोडेको थिएँ, डर लागेर हान्न आएर मलाई भङ्गै हान्थ्यो कि मलाई यहाँ।
मलाई थाहै छैन कसम।
मैले आमा जस्तो हान्न जाउन भनेको जाँदै गएन क्या डराएर।
अक्कल दियो, अक्कल दियो।
म त सिरियसली लिएर
ल ठिक।
यसको त स्टोरेज फुल भएर बसेछ त।
होइन।
होइन होइन, फोन आएपछि, फोन आएपछि स्टेटस फुल भएको त म त छ क्या
पैसा यस्तो हो साथी, अब त्यो त पैसा जति परेपछि दिनै पऱ्यो खाएपछि होइन, त्यस्तो गर्नु त हुँदैन।
दाइ। त्यहाँ त्यस्तो हामी
गाइस सबैभन्दा घाटा त रोस्टेलर मन लाग्यो मेरो यहाँ कोतार्यो टाउकोमा सेकेन्ड त डेन्जर हान्यो यार यसले मलाई यार।
होइन
यसको चाहिँ यहाँ काट्यो, देख्न सक्नुहुन्छ, यहीँ काट्यो, यसको डेन्जर काट्यो यार बिचरा यार, एउटा प्र्याङ्कको लागि यार।
सबै मजाक हो क्या, मनमा नदेखिनु त कस्तो।
म त साथी रियल मलाई त म पनि झिँदो मलाई बनाइदिनु यार कसम भने
ए ऊ त भाडा त्यहाँ आउँदैन औडा भनिदिया है।
सो गाइस यसमा अलिकति रफहरू पनि आयो, त्यसको लागि चाहिँ गाह्रो नमान्नु होला, किनभने अब केटाहरू बसिसकेपछि यो कुराहरू निस्किन्छ।
म त कसम पागल होइन होइन
बिचरा उसको होइन क्या, उसको मुख हेर्न लाग्थ्यो क्या।
म त किन म त घर गएपछि दिन्छु भनेको हो, यहाँ उठाउने भएको
डेन्जर ऊ होइन क्या, बोल्नै नसकेको क्या कोही।
डराएको होइन कि त।
होइन, पैसा 10,000 दिएर म 30 प्रोसै लिन्छु बरु ढलिदिन्छु भन्ने जस्तो मेरो त सबै बेचिदिन्छु बरु।
म त किन डराउने हो र, केटाहरूले वहीँ घर गएपछि दियो भने नि आउने थिएँ।
ओके अन्त पैसा दिने उपाय छैन भएपछि त के गर्ने भन्ने जस्तो मलाई केही
म त झन् सरकार आएर जङ्गिन हुन्छ कि भनेको झन् साइलेन्ट कुरा गरिदिनु भयो क्या तपाईँले।
मोबाइलले यसरी कुरो गरिदिन्छ नि त।
पारेको क्या हामीले मिलाएर।
तपाईँहरूले सरप्राइज भनिदिइहाल्नु भयो, नत्र भने अहिले फेरि
भने साँच्चै यो अलिक ठुलो हुन्थ्यो मिलाउनु खोजेर उसलाई म जङ्गाउँथेँ क्या उसलाई फेरि।
अझै हुन्थ्यो क्या।
यस्तो क्या तिमी, मैले के भनेको भन्दा तिमी उसँग लड्न गएको हातपात हुन्थ्यो के।
उसले साँच्चैको हान्छ साथी औडा हो।
अनि होइन क्या, मैले हान्थेँ नि त फेरि।
हान्दिनँ हान्दिनँ
उसले हान्न आएको थियो मलाई, म डराएको थिएँ नबोलेको
होइन क्या, त्यो उसलाई छुट्याएर फेरि मैले हान्थेँ के।
हान्थ्यो त्यही पनि यार।
अनि केटाहरू सबैले चारपट्टिबाट पेल्थ्यो, अनि त्यहाँपछि सरकारहरू आउनुहुन्थ्यो, सरकारहरू आएपछि त झगडा भएपछि त भक्क यहाँ केही न केही हुन्थ्यो। फेरि उहाँ मैले होइन यस्तो भयो गाइस, के भने मैले सरकारहरूलाई प्र्याङ्क भन्थिनँ, भन्न भनेको भए फेरि यहाँ जे पनि हुनसक्थ्यो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ केही भनेन।
साथी है ब्याङ्क नगर मैले फेरि त्यो
साथी
लास्टै घाँटी साथी यार।
होइन
अब तिमी चाहियो त मलाई।
केटाहरूले भेल के 10 बजे पुगाइ, 10 बजे पुग्ने मान्छे 12 बजे पुग्ने भयो।
20 भन्थ्यो म ढलेँ नि त।
त्यो बुढो फेरि त्यो अरू मतलब होइन।
के रे?
अस्तिको जस्तो चुपचाप केही नबोली बोल्थ्यो।
ल साथी
तर एउटा कुरो चाहिँ सिचुएसनलाई ह्यान्डल गरेर चाहिँ एकदम बुझ्ने मान्छे ऊ है।
मलाई के बुझ्यो नि
ए म त
होइन होइन, तिमी डेन्जर बुझ्ने मान्छे रहेछ साथी, लभ you चाहिँ।
घर गएपछि नै दिन्छु भनेको अनि जस्तै
अनि मैले त 20 भन्दिएँ साथीले सुत्दै ढलिहाल्छ नि यार पैसा नहुनेला।
घाँटी सुकिसक्यो यार, घाँटी क्या
साथीको एक्टिङ बवाल थियो है, रोस्टे बवाल है।
46 मिनटको भयो त भिडियो त।
यहाँ खस्दा डेन्जर हात दुख्यो कि ल्याम्पमा
अँ क्या बिचरा यो यहाँबाट खस्यो एकचोटि, एकचोटि यहाँ खस्यो, डेन्जरै रियल जस्तो भएको थियो नि त हानै। यसको त
अनि तर्साउनु मन लागेको थियो कि अस्ति डराएर क्या, फेरि तर्साउनै मन लागेन फेरि अलि यहाँ।
म त रियल सोचेको थिएँ,
त्यस्तो कहिले गरिनँ त यार।
रियल लाग्थ्यो साथी।
रियल लाग्छ कसम।
त्यस्तो कहिले गरेन।
म आफै साथीले यस्तो गर्यो कि
उसलाई सबले पेलिहाम त, उसलाई कि हामी सबले पेलिहाम त। अनि
अनि एक्लै पारे कोही भुसिन चिताउनु जान्छु म त्यस्तो गर्छ।
मैले त त्यही भएर भनेको उसले उसलाई जस्तो गर्छ कि तिमीलाई भन्ने भएको थियो मलाई।
त्यहाँ खुसी पाएँ तपाईँ मेरो हट्टी हाल्नु लाग्छ।
अड्डा गरिदिन्छु भन्छ उसले भ्लगमा हामीलाई।
सबले यिनलाई मात्र पेले, अनि म त उनीहरू घरको चाहिँ दिन्छ भन्ने भयो, आनन्दै बसिरहेको छ अब त।
सो गाइज, यो प्र्याङ्क यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ, यति डेन्जर, यति खतरा भयो। केही नराम्रो शब्दहरू बोलेको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले कट अफ गर्नु पऱ्यो। अनि केटाहरूको पर्सनल व्यक्तिगत लाइफ अनुसार पनि केही प्र्याङ्क गरियो, त्यसको लागि एकदमै एकदमै हृदयदेखि सरी सबैजनालाई। अबदेखि चाहिँ यस्तो प्र्याङ्क चाहिँ म मेरो साथीहरूलाई कहिले पनि गर्नेवाला छैन। यो प्र्याङ्कले धेरै सम्बन्ध, धेरै कुरा छ, धेरै साथीहरू चिनाए, धेरै साथीहरू उता गरायो, को साथी कस्तो छ, कोसँग सङ्गत गर्नुपर्छ, कोसँग हिँड्नुपर्छ भनेर धेरै कुराहरू सिकायो। आजको प्र्याङ्कले चाहिँ अझै अघि काटेछ अनि आज चाहिँ अलिकति बोल्न भएको छ। अब त्यही हो गाइज, भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नु होला। केटाहरू पनि गइहाले। अनि अबदेखि चाहिँ यस्तो प्र्याङ्क चाहिँ कसैले कसैलाई पनि नगर्नु आम साथीभाइमा, किनभने सम्बन्ध एकदमै नराम्रो हुनसक्छ पछिको टाइममा गएर। अनि यो घाउले गर्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेको थियो, बट स्टिल सकेँ घाउ अनि भयो, घाउ त्यस्तोसम्म भएको छ है। त्यही हो गाइज, अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। अनि आजको लागि सबै यति मात्रै बिदा लिन चाहन्छु, त्यति बोल्न सकिरहेको छैन। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। आजको लागि सबै यति मात्रै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video, love you all, Jay Nepal.